गत असार 31 गते नेपाली कांग्रेस सहित साना दलहरूको समर्थनमा 2/3 बहुमतको प्रधानमन्त्री बनेका प्रधानमन्त्री केपी शर्मा ओली संसदीय अङ्कगणितका आधारमा बलिया प्रधानमन्त्री हुन्। राजनैतिक स्थायित्व र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रमुख प्रतिस्पर्धी दल कांग्रेससँग सत्ता यात्रा गरेका प्रधानमन्त्री ओलीलाई सत्ता सञ्चालनमा कुनै अवरोध देखिएको छैन। साना दलहरूले अप्ठ्यारो पार्न खोजे पनि कांग्रेस सभापति शेरबहादुर देउवालाई रिझाउने बेलासम्म प्रधानमन्त्री ओलीलाई कुनै बाधा हुने देखिएको छैन। यद्यपि प्रधानमन्त्रीको कार्यशैली, पार्टीभित्र देखिन थालेको असन्तुष्टिको स्वर र कांग्रेसको इतर समूहको गतिविधिले केपी ओली दबावमा पर्न थालेका छन्।
प्रधानमन्त्रीजीले नै त्यो 7 बुँदेको विषयमा संसदमा आफ्ना विचारहरू पोखिसक्नुभएको छ, राखिसक्नुभएको छ। त्यसमा संविधान सुधारका कुराहरू पनि अगाडि बढेका छन् भन्नुभएको छ उहाँले। तर अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढ्न सकेको छैन।
केपी ओलीको नेतृत्वमा सरकार गठन भएको 4 महिनाभन्दा बढी समय भयो। यो बीचमा सत्ता साझेदार दलहरूले प्रतिबद्धता गरे अनुसारको संविधान संशोधनको औपचारिक बहस सुरु गर्नुपर्ने हो। तर सत्ता सञ्चालन र राजनैतिक नियुक्तिमा भागबण्ड बाहेक सत्तारूढ दलले अरू केही गर्न सकेका छैनन्। अनुभवी प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा प्रभावकारी काम गर्न सक्नेहरूलाई मन्त्री बनाइएको भनिएको छ। तर केपी ओलीको कार्यशैली औसत प्रधानमन्त्री भन्दा बढी देखिन सकेको छैन भने आशा गरिएका मन्त्रीहरूको काम पनि प्रभावकारिता देखिएको छैन। मुलुकमा 2/3 बहुमतको सरकार बन्दा पनि जनताको समस्या जिउका तिउ भएको भन्दै जनस्तरबाट समेत सरकारको आलोचना सुरु भएको छ।
होला सरकारले अपेक्षाकृत काम गर्न सकेन होला, सबै मान्छेलाई चित्त बुझाउन सकेन होला, जम्मै राम्रै राम्रा कामहरू गर्यो भनेर दाबी त म गर्दिनँ, तर योभन्दा अर्को कुनै विकल्प पनि छैन र सरकारले यथाशक्य आफ्नो सामर्थ्यले भ्याएसम्म राम्रै काम गरेको छ। यो कामलाई निरन्तरता दिन चाहन्छ। सरकार पनि व्यक्तिको जीवनकै जस्तो हो, यो उकाली ओह्राली यो निरन्तर भइरहन्छ। अनुकूलता प्रतिकूलता मान्छेका लागि चाहिँ यो सर्वकालिक सत्य हो, सरकारका लागि पनि सर्वकालिक सत्य हो। कहिलेकाहीँ आलोचनाको धेरै ठुलो भारीले हामी थिचिन्छौँ, कहिलेकाहीँ मान्छेहरूको वाइवाइ पनि पाइन्छ। समय समयमा यस्ता कुराहरू भइरहन्छन्। नराम्रो काम भएका छन् भने तथ्यसहित तर्कसहित कुरा गर्न सकिन्छ।
मध्यरातमा प्रमुख दुई ठूला दलहरूले सत्ता सञ्चालन गर्ने सहमति गरेको विषयलाई शङ्काको दृष्टिले हेरेको माओवादी केन्द्रले सरकारका विरुद्धमा सडक आन्दोलन छेडिसकेको छ। कार्तिक दोस्रो साता काठमाडौँमा खबरदारी सभा गरेको माओवादीले मङ्सिरपछि सबै स्थानीय तहमा विरोधको कार्यक्रम गर्ने कार्ययोजना बनाएको छ। एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि केपी ओलीको बहिर्गमनको प्रतीक्षामा छन्। सरकार गठन भएको 4 महिनासम्म पनि छिमेकी राष्ट्र भारतले केपी ओलीलाई निम्तो नदिनुले आन्तरिक मात्रै होइन बाह्य शक्ति पनि केपी ओलीको अनुकूलमा नरहेको प्रश्न हुन्छ। त्यसैले पनि होला संसदीय अङ्कगणितका आधारमा बलियो भए पनि आन्तरिक र बाह्य वातावरण आफ्नो अनुकूलमा नरहेको बुझेका केपी ओलीले बारम्बार आफ्नो कार्यकाल सम्झाइरहेका छन्।